न्युज 24 टेलिभिजनको आर्थिक कार्यक्रम बीज टकमा कुरा गर्दै प्रमुख कार्यकारी अधिकृत काफ्लेले वितरण प्रणालीलाई जोगाइराख्न बाध्य भएर लोडसेडिङ बढाउनु परेको बताउनुभयो। उहाँले सबैले एकैचोटि बिजुलीको अत्याधिक खपत गरेका कारण ट्रान्सफर्मरमा समस्या देखिएको स्वीकार्नुभयो। पुरानो वितरण प्रणालीले आकस्मिक रूपमा थपिएको बिजुली खपतको भारलाई थेग्न नसकेको प्रमुख कार्यकारी अधिकृत काफ्लेको कथन थियो।
यस्तो खालको क्राइसिसलाई म्यानेज गर्नका निम्ति यी सबै इक्विपमेन्टहरू एकैचोटि चलाउने हिसाबको हाम्रो वितरण प्रणाली चाहिँ हामीले विगतमा निर्माण नगरेको कुरा त अहिले आएर देखियो।
रहेन रहेछ।
उहाँले 8-10 दिनपछि नै पुनः विद्युत आपूर्तिको समय बढाइने पनि बताउनुभयो। प्रमुख कार्यकारी अधिकृत काफ्लेले निर्माणाधीन जलविद्युत आयोजनाहरूबाट निकै आशा गर्न सकिने बताउनुभयो। उहाँले आगामी एक वर्षमा वर्षायामको लोडसेडिङ हट्ने र आगामी 2 वर्षमा मुलुक पूर्ण रूपमा लोडसेडिङ मुक्त हुने दावी पनि गर्नुभयो।
एक वर्षमा चाहिँ सुधार देखिन्छ प्रधानमन्त्रीको कुरा अनुसार, यो कुरा सही हो, उहाँले पनि त्यतिकै बोल्नु भएको छैन। तर फेरि पनि मैले कन्डिसन राखेँ, जुन खालको यो परिस्थिति छ, परिस्थिति भन्नु अरू कुरो मैले भन्न चाहिनँ, यो गतिरोध छ अहिले जुन देखिएको नेपालको नाकाहरूमा गतिरोध देखिएर जुन खालको चाहिँ सबै सामानहरू चाहिँ त्यहीँ थन्किने, नआउने, ब्लकेड हुने अवस्था रह्यो भने त काम परिणाम कसरी देखिन्छ।
उहाँले मन्त्रालय र सरकारी निकायहरूबीच समन्वय भए निर्माणाधीन जलविद्युत आयोजना अझै छिटो निर्माण हुने पनि बताउनुभयो। प्रमुख कार्यकारी अधिकृत मुकेश काफ्लेसँगको कुराकानीको पूर्ण पाठ कार्यक्रम बीज टकमा शनिबार राति 10 बजे र आइतबार बिहान 10:30 बजे हेर्न सक्नुहुनेछ।